हेलो, नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई मेरो नयाँ भिडियोमा है। आजको भिडियोमा मैले बिबिएम सेभेन सेमिस्टरमा एउटा सब्जेक्ट रहेको छ, त्यसको नाम के हो भने Essential Business Planning and Creation हो। त्यो सब्जेक्टको च्याप्टर 6 छ क्या, लास्ट च्याप्टर हो है। र यसको नाम चाहिँ के छ भने तपाईँको Family Business and Rural Entrepreneurship in Nepal भन्छ। यो पनि सजिलो छ, गाह्रो छैन, तर अलिकति नयाँ खालको सब्जेक्ट हो, सरी च्याप्टर हो, जुन तपाईँहरूले कहिले पनि पढ्नु भएको थिएन होला जहाँसम्म मलाई लाग्छ होइन। ल हेर्नु, यो फ्यामिली बिजनेस भनेको के हो? फ्यामिलीले मिलेर गर्ने बिजनेसलाई फ्यामिली बिजनेस भनिन्छ, सक्यो कुराकानी त्यही होइन। एनिवे ल हेर्नु, सिलेबसमा पहिलो टपिक के रहेको छ, मिनिङ अफ फ्यामिली बिजनेस भन्छ। फ्यामिली बिजनेस भनेको चाहिँ कस्तो हुन्छ भने नि साथीहरू, यस्तो हुन्छ क्या, तपाईँको के हुन्छ भने जुन एउटा यस्तो खालको बिजनेस हो होइन, जुन चाहिँ तपाईँको फ्यामिलीद्वारा गरिन्छ, फ्यामिलीद्वारा मिलेर गरिन्छ या त फ्यामिलीको कुनै मेम्बरद्वारा गरिन्छ क्या, त्यसैलाई हामीले भन्छौँ फ्यामिली बिजनेस है। त्यो भनेको तपाईँलाई थाहा छ। एक्जाम्पल तपाईँले टाटा ग्रुप हेर्नु न, टाटा ग्रुप भन्ने थाहा छ नि, टाटा ग्रुप भनेको एउटा एक्जाम्पल अफ फ्यामिली बिजनेस हो क्या, फ्यामिलीले मिलेर गरेर हुन्छ नि त होइन। फ्यामिलीहरू सबै त इन्भल्भ हुनु क्या, तपाईँको परिवारमा जतिजना हुन्छ सबै मिलेर कुनै व्यापार सुरु गर्नु, त्यसलाई भन्छ फ्यामिली बिजनेस। सक्यो कुरा है, धेरै सोच्नै पर्दैन। एक्जाम्पल टाटा ग्रुप। अर्को छ हामीसँग टाइप्स अफ फ्यामिली बिजनेस। ल हेर्नु, टाइप्स अफ फ्यामिली बिजनेस भन्दा के के कुरा बुझ्नु पर्यो। पहिलो नम्बरमा छ हामी तपाईँ तिनवटा छ ल, यो चाहिँ इम्पोर्टेन्ट छ पढ्नु ल, मलाई किन किन मनमा यो सोचेको जस्तो लाग्छ। टाइप्स अफ फ्यामिली बिजनेस तिनवटा छन्, जसमा चाहिँ सुरुको पोइन्ट रहेको छ हाम्रो फ्यामिली ओन्ड बिजनेस भन्छ क्या। यो भनेको वास्तवमा कस्तो खालको रहेछ भने एउटा यस्तो बिजनेस हो कि जहाँ नि त्यो फ्यामिलीको सबै मेम्बरहरूले त्यो बिजनेस ओन गर्छ अरे क्या। मेरो एउटा बिजनेस छ, एबिसी नाम गरेको बिजनेस छ, त्यो बिजनेस मेरो परिवार हामी पाँचजना छौँ अरे मानौ, पाँचजनाले नै त्यो ओन गर्छ क्या, हामी पाँचजनाकै त्यहाँ रोल हुन्छ क्या, जे जे गर्नुपर्ने हो नि, ओनरसिप भन्छ नि, ओनर मालिक, हामी पाँचजना नै हुन्छ अरे क्या। त्यो फ्यामिलीको सबै मेम्बरहरू नै, सबै मेम्बरहरूसँग त्यो अनुमति हुन्छ, उसँग नै त्यो ओन गर्छ अरे क्या, उसँग त्यो अनुमति हुन्छ भने बुझ्नु नि तपाईँले ल। फ्यामिली ओन बिजनेस भनेको त्यो। अनि फ्यामिली अर्को छ टाइप्स हामीसँग family own and manage business भन्छ क्या। Family own and manage business भनेको चाहिँ कस्तो कुरा हुँदो रहेछ भने कुनै एउटा इन्डिभिजुअलले मात्र ओन गर्छ। एउटा बिजनेस छ, मेरो परिवारले मिलेर हामी एउटा बिजनेस खोलेको छौँ, तर त्यो बिजनेस हाम्रो परिवारले मिलेर खोले तापनि त्यो बिजनेस मात्र एकजनाले उयो गर्छ अरे क्या, ओन गर्छ। जस्तै मैले ल मेरो मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, म छौँ होइन, ल हामी तिनजना मिलेर एउटा बिजनेस खोलेका छौँ। अब तिनजना मिलेर खोल्दा के गरेछु त, मैले त्यो बिजनेसको ओनर म मात्र हुन्छु अरे क्या, इन्डिभिजुअलले मात्र ओन गर्छ अरे क्या, मैले ओन गरेँ होइन, अनि ओन गरेँ, अनि त्यसपछि गएर के भन्छ, एउटासँग होला ownership of family, but this, तर भला त्यो बिजनेसको म हो मालिक होइन, ओन त मैले गरेँ, ल म मालिक, मेरो हातमा छ सबै कुरा, मैले ओन गरे तापनि नि त्यो बिजनेसलाई कसरी चलाउने भन्ने कुराको बारेमा जुन अब्जेक्टिभहरू बनाइन्छ, जुन डिसिजन मेकिङका कामहरू गरिन्छ नि, त्यो चाहिँ सबै फ्यामिली मिलेर गरिन्छ अरे क्या। मैले मेरो मामुलाई पनि भन्छु, बाबालाई पनि भन्छु, मामु बाबा र म मिलेर नै हामीले डिसिजन गर्न चाहिँ सबैको त्यहाँ इन्भल्भमेन्ट हुन्छ अरे क्या। तर एउटाले मात्र उयो गर्छ क्या, तपाईँको चाहिँ ओन गर्छ भन्ने कुरा लेखिदिनु, फ्यामिली ओन्ड एन्ड म्यानेज भनेको त्यो। अर्को लास्ट छ हामीसँग तपाईँको टाइप्सको कुरामा family own and led company भन्छ ल। यो भनेको चाहिँ कस्तो छ भने तपाईँले यसरी बुझ्नु न, एउटा परिवार छ, परिवारमा चारजना सदस्यहरू छन् र चारजना सदस्यमध्ये एउटा सदस्यले त्यो बिजनेस ओन गर्छ, त्यो बिजनेस सम्हाल्छ अरे, मालिक हो अरे, एउटा सदस्य त्यो बिजनेसको मालिक हो भने अर्को सदस्य चाहिँ त्यही बिजनेसको के हुनसक्छ त, बोर्ड अफ डाइरेक्टरमा बसेको हुनसक्छ क्या, बिओडी होइन, बोर्ड अफ डाइरेक्टरमा बसेको हुनसक्छ। हो, यसो गरेर के हुन्छ, यसरी गर्न सक्यो भने चाहिँ तपाईँको अब तपाईँको स्ट्राटेजी बनाउने कुरामा होइन, डाइरेक्सनका बनाउने कुरामा, प्लानहरू बनाउने कुरामा सहयोग पुग्छ क्या, यिनीहरूले एकदमसँगले इन्फ्लुएन्स गर्छ है त्यो कुरामा भनेर लेखिदिनु न, त्यति नै हो ल। ल यति भनेपछि पुग्छ, अरू त्यसमा केही पनि छैन। पोजिसन हुन्छ, त्यति कुरा बुझ्नु भइहाल्छ ल। अब हेर्नु, अब हामीसँग अर्को टपिक रहेको छ तपाईँको, यसपछि गएर टाइप्स अफ फ्यामिली बिजनेस पछि गएर फ्यामिली बिजनेस इन नेपाल भन्छ क्या, हिस्टोरिकल पर्सपेक्टिभ अरे। अब हेर्नु, अब यो मेरो स्लाइडमा थिएन, मैले जिपिटीबाट खोजेर तपाईँलाई देखाइरहेको छु, आशा छ बुझ्नुहुन्छ होला ल। हेर्नु है त, अब नेपालमा यो तपाईँको चाहिँ हुन्छ नि फ्यामिली बिजनेस भन्ने कुरा कसरी सुरुवात भएछ, के के कुराहरूबाट सुरुवात भयो, कसरी आयो, स्थापना कसरी भयो, यसो एकताल हेरौँ है त। हेर्नु, पहिलो नम्बरमा के रहेको छ भने हाम्रो ट्रेडिसनल रुट भन्छ क्या। पहिला पहिला के हुने गर्थ्यो भने नेपालमा फ्यामिली बिजनेस हुने गर्थ्यो, have existed in Nepal for generation. तर उसले केमा फोकस गर्थ्यो त, ट्रेडहरूमा फोकस गर्थ्यो, खेतीमा फोकस गर्थ्यो अनि ह्यान्डिक्राफ्टमा फोकस गर्ने गरिन्थ्यो अरे। पहिला पहिला त्यस्तो हुने गर्दो रहेछ। पछि गएर के भयो त, पछि गएर तपाईँको फेरि के भयो, रोल इन ट्रेड, ट्रेडमा एउटा नयाँ भूमिका खेल्यो क्या फ्यामिली बिजनेसले, रोल गर्यो। के गर्यो त, जति पनि काठमाडौँमा भएका परिवार हुन्छ नि, विशेष स्पेसल इन काठमाडौँ, काठमाडौँमा भएका फ्यामिलीहरूले के गर्न थालेछ त, उनीहरू ट्रेडमा सामेल भयो क्या। टिबेटमा, India, China, dealing in goods like wool and spices होइन, हो यस्ता धागोहरू बेच्ने इन्टरनेसनल मार्केटमा यताउता चाइनामा, इन्डियामा पठाउने कामहरू गरियो अरे, ट्रेडमा समावेश भएछन् अरे क्या, त्यसरी बुझ्नु न। अनि त्यसपछि गएर के भएछ फेरि इन्डस्ट्रियल ग्रोथ।
तपाईँको मिड 20th सेन्चुरीमा के भयो भने नि, ठुल्ठुला बिजनेस क्या, जस्तै तपाईँको चौधरी ग्रुप भन्छ, गोल्चा अर्गनाइजेसनहरू मिलेछन्, इमर्ज भएछन्। अनि तिनीहरूले के गरे त? Expanding into manufacturing and retail as Nepal industrialize। अनि तिनीहरूले चाहिँ ठुल्ठुला उयोहरू म्यानुफ्याक्चर गर्न थालेछन् अरे। 3 नम्बरमा त्यो छ। अनि त्यसपछि गएर अर्को फेरि के छ? 4 नम्बरमा करेन्ट ल्यान्डस्केप भन्छ। करेन्ट ल्यान्डस्केप भनेको तपाईँले अहिले बुझ्दा हुन्छ। आजभोलि के भइरहेछ? Family business are vital to Nepalese economy, होइन? फ्यामिली बिजनेसले नेपालिज इकोनोमी ठुलो भूमिका खेल्ने गर्दछ भनेर लेखिदिने। From small shops to large company क्या, सानो सानो दोकानदेखि लिएर तपाईँको ठुल्ठुला कम्पनीहरूसँग पनि ठुलो भूमिका खेलेको छ है भनेर लेखिदिने। र फ्यामिलीकै मेम्बरहरूले चलाएर हुन्छन्, कुनै सदस्यले चलाएर हुन्छन्, हामी देख्न सक्छौँ, होइन? अहिले करेन्ट ल्यान्डस्केप चाहिँ त्यस्तो छ भनेर भन्दा भइहाल्छ। अनि लास्ट पोइन्ट के लेख्न सकिन्छ भने हामीले च्यालेन्जेस भन्ने छ क्या। च्यालेन्जेसमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ ल, हेर्नु है, कस्तो हुन्छ त भन्दाखेरि तपाईँको अब इस्युहरू आउँछ। सो च्यालेन्जेसको कुरामा त्यही थियो, मैले तपाईँलाई भने नि, अब धेरै खालका च्यालेन्जेसहरू अहिले आइरहेका छन्, होइन? अब त्यस्ता फ्यामिली बिजनेसहरूलाई अब नेक्स्ट जेनेरेसनसम्म जानको लागि, कम्पिटिसनहरूसँग कम्पिट गर्नको निम्ति, ठुल्ठुला कम्पनीहरूसँग कम्पिट गर्नको निम्ति अप्ठ्यारो भइरहेछ। सो यसरी नै इभोल्युसन हुँदै आइरहेछ। यो एउटा हिस्ट्री हो। यसरी नै हामीले चाहिँ फ्यामिली बिजनेसको हिस्ट्री देख्न सक्छौँ इन नेपाल भनेर हामीले मिलाएर लेख्न सकिन्छ है त। अब सिलेबसमा अर्को टपिक के रहेको छ त भन्दाखेरि तपाईँको advantage and disadvantage of family business भन्छ कि। मैले यहाँ एकदमै यो मेरो स्लाइडमा छ न त छ पोइन्टहरू, तर अलिक गाह्रो जटिल खालको पोइन्टहरू रहेछ क्या। त्यही भएर तपाईँहरूको लागि भने मैले जिपिटीबाट खोजेर एकदम सजिलो सजिलो खालको पोइन्टहरू यहाँ राखिदिएको छु, यसैबाट बुझाउन चाहन्छु म है त। ल हेर्न, फाइदा के हो त? फ्यामिली बिजनेस हुँदा फाइदा के हुन्छ? फाइदा के हुन्छ भने एउटा भनेको तपाईँको स्ट्रङ कमिटमेन्ट हुन्छ क्या। फ्यामिली मेम्बर भइसकेपछि सबैलाई के लाग्छ भने हामीले गर्नुपर्छ, हाम्रो व्यापार चलाउनुपर्छ भन्ने हुन्छ नि त। ए अरूको भन्ने खालको सोच आउँदैन, होइन? जसले गर्दाखेरि एकदम हाई मोटिभेसन हुन्छ, डेडिकेसन भइन्छ, लागिन्छ भन्ने कुरा गरिदिने। अर्को छ ट्रस्ट एन्ड लोयल्टी, विश्वास भन्ने कुरा नै हुन्छ क्या। झुटो कुरा गर्दैन, कसैले पनि ठग्ने काम गर्दैन, परिवार हो यार, कहाँ त्यसो गर्नु यार भन्ने हुन्छ, होइन? त्यो कुरा भनिदिने। अर्को छ लङ टर्म भिजन। यो भनेको लङ टर्म भिजनको लागि फोकस गर्छ क्या फ्यामिली बिजनेसले, सर्ट टर्मको लागि होइन। अहिले परिवार मिलेर खोलेको छ, भोलि त्यसको बच्चा जन्मन्छ, हुर्कन्छ, होइन? नाति पनातिसम्म हुने गरी खालको एउटा लङ टर्म राखेको हुन्छ। अर्को तपाईँको फ्लेक्सिबिलिटी भन्छ क्या। They can adapt quickly to changes in the market without needing extensive bureaucratic process। केही कुरा परिवर्तन ल्याउनु पर्यो भने तुरुन्तै ल्याउन सक्छन् भनेर भनिदिने। अर्को छ लोवर कस्ट। अब तपाईँको त्यो family members may work for lower salary initially, reducing labour cost in the early stage, होइन? थोरै लगानीमा पनि मजाले गर्न सक्छन्। परिवारको भएपछि त अब परिवार मिलेर गरेपछि त खासै नाफा नभए पनि त्यस्तो घाटा त हुँदैन नि त, होइन? त्यो कुरा लेखिदिने। अब डिसएडभान्टेजको कुरा गरौँ न, एउटा लिमिटेड स्किल। अब सबै फ्यामिली मेम्बरहरूसँग स्किल नहुन सक्छ क्या, स्किल चाहियो नि त, ज्ञान नहुन सक्छ, होइन? त्यो कुरा भनिदिने। अर्को छ सक्सेसन इस्यु भनेको चाहिँ के हो भने तपाईँको कहिलेकाहीँ के हुन्छ भने अब नेक्स्ट जेनेरेसन खालका कुराहरूलाई एडप्ट गर्न सकिँदैन क्या, जसले गर्दा कन्फ्लिक्ट हुन्छ, च्यालेन्जेस हुन्छ, होइन? चुनौतीहरू आउन सक्छ अनि बिजनेसमा पनि हार्म हुनसक्छ क्या। Transitioning leadership to the next generation त्यो गर्न सक्दैन भनेर भनिदिने। अर्को हुन्छ हाम्रो इमोसनल डिसिसन मेकिङ भन्छ। अब family dynamic can lead to decision based more इमोसनको रूपमा लाउँछ क्या, इमोसनको रूपमा इमोसनलाई बुझेर सोचेर डिसिसन गर्ने गर्छन् क्या, न कि बिजनेसको लजिक अनुसार। त्यो पनि एउटा डिसएडभान्टेज हो। रेसिस्टेन्स टु चेन्ज भन्छ क्या, चेन्ज गर्न नै खोज्दैनन्, होइन? नयाँ नयाँ टेक्नोलोजी गरौँ न भन्दाखेरि अलिकति तपाईँको त्यो गर्न नखोज्ने क्या, मेबी रिलुकेन्ट भनेको अब त्यो रिलुकेन्ट गर्न खोज्छन्, त्यो कुरा लेखिदिने, होइन? अर्को छ हाम्रो फ्यामिली कन्फ्लिक्ट। फ्यामिली कन्फ्लिक्ट त भइहाल्छ कहिलेका पर्सनल, अब एउटाले यसो गरौँ भन, अर्कोले उसो गरौँ भन्ला, त्यही भएर तपाईँको त्यसले पनि एउटा कन्फ्लिक्ट हुनसक्छ, प्रोडक्टिभिटीमा अलिकति अपरेसनहरू पनि घाटा पुग्न सक्छ है भनेर लेखिदिने, होइन? यो गरेर चाहिँ पुगिहाल्छ है त। Some family business may be reluctant to adopt new technology or practices भनेको छ है। यो भनेको वास्तवमा तपाईँको के हो भने त्यो पनि एउटा डिसएडभान्टेजेसै हो, यसलाई मिलाएर लेख्न सकिन्छ कि। हेजिटेन्ट हुनु क्या, एकदम तपाईँको चाहिँ लजाउने लजाउने खालको जस्तै क्या। कतिपय मेम्बरहरूले के गर्छन् भने तपाईँको चाहिँ चेन्ज गर्नै खोज्दैनन् क्या, यस्तो होला कि उस्तो होला कि भनेर त्यो नगरी बस्न सक्छन्। यो रेलुकेन्ट भनेको त्यो हेजिटेट गर्नु क्या, लजाउनु जस्तो कुरा बुझ्नु नि तपाईँले है, नर्भस हुनु जस्तै हो। ल अब एडभान्टेज पनि भयो, डिसएडभान्टेज पनि भयो। त्यसपछि कुरा हामीसँग सिलेबसमा अर्को टपिक के रहेको छ भने तपाईँको major challenges faced by family business in Nepal भन्छ क्या। मेरो जुन स्लाइडमा छ त्यो पनि गाह्रो लाग्यो कि मलाई, तपाईँलाई म यहीँबाट इजी हुन्छ भनेर बुझाउन चाहेँ। ल हेर्नु, मेजर च्यालेन्ज भनेको चुनौतीहरू के के हुन सक्छन् त होइन। एउटा भनेको यो पोइन्ट चाहिँ आइहाल्छ, जहाँ पनि यो पोइन्ट चाहिँ लेखिदिनु ल। फ्यामिली बिजनेस भन्ने च्याप्टरको कुनै पनि एन्सर लेख्दाखेरि सक्सेसन प्रब्लम, सक्सेसन भन्ने वर्ड चाहिँ लेखिदिनु न। कतिपय अवस्थामा सक्सेसन प्लानिङ भन्छ, कतिपय अवस्थामा सक्सेसन प्रब्लम भन्छ। र यो हेर्नु, यो भनेको के हो भने तपाईँको बिजनेसलाई नेक्स्ट जेनेरेसनसम्म लानको लागि अलिकति डिसएग्रिमेन्ट भइन्छ क्या, त्यति साह्रो सजिलो हुँदैन नि त होइन। धेरै कुराहरू रिसोर्सेसहरू चाहिन्छ यताउता, पैसा थोरै हुन्छ, लिमिटेड मनी। अर्को स्लो टु चेन्ज, अनि परिवर्तन ल्याउनु पर्यो भने एकदम बिस्तारै हुन जान्छ। ल्याक अफ एक्सपिरियन्स, धेरै अनुभव हुँदैन, फ्यामिलीमा झगडा पर्न सक्छ, कन्फ्लिक्ट हुनसक्छ। रुल्स एन्ड रेगुलेसन, पनि फलो गर्न अलिकति जटिल हुनसक्छ फ्यामिली बिजनेस भएपछि। कम्पिटिसन पनि उस्तै हायर हुन्छ होइन, हायर भएपछि अब कसले के गर्ने भन्ने कुरा गाह्रो हुन्छ। इकोनोमिक इस्यु अनि इकोनोमिकका परिवर्तनहरू आइरहेको हुन्छ क्या, जसले गर्दा स्मल फ्यामिली बिजनेसहरूलाई के हुन्छ त धेरै नै हानि नोक्सानी पुग्छ। मानौँ न नेपालमा तपाईँको अर्थतन्त्र यो जुन इकोनोमीमा केही परिवर्तन आयो, केही नयाँ अपडेटहरू आयो, गभर्मेन्टको कुनै नयाँ रुलहरू बन्यो भने नि स्मल बिजनेसलाई चाहिँ धेरै हार्म पुग्छ क्या, न कि बिग बिजनेसेसहरूलाई। किनकि स्मल बिजनेसेस भनेको बिचरा अब सानो सानो हुन्छन् होइन, धेरै चोट पुग्छ नि त, धेरै नोक्सान हुनसक्छ। त्यो कुरा हामीले भनिदिने, यति गरिसकेपछि पुगिहाल्छ ल। अनि त्यही भएर यस्तो यस्तो च्यालेन्जेसहरू यिनीहरूले भेट्छन् क्या, बिजनेसहरू डाउन हुने कुरा, पैसाहरू नहुने कुरा, कम्पिटिसनले गर्दा होइन, यस्तो यस्ता पोइन्टहरू लेख्नु भइहाल्छ। अब सिलेबसमा अर्को टपिक के रहेको छ त भन्दाखेरि चाहिँ रुरल एन्टरप्रेनरसिप भन्छ क्या। रुरल भनेको के हो ल हेर्नु, what are the rural entrepreneurship भन्ने टपिक रहेको छ। Let me show you my slide है। रुरल भनेको तपाईँले गाउँ बुझ्नु न, गाउँ हो क्या। अर्बन एरिया भन्छ नि, अर्बन भनेको तपाईँको सहर हो, सहरी एरिया भन्छ नि, सहर टाइपको हो। रुरल एरिया भनेको तपाईँको गाउँ हो क्या, गाउँ घरहरू जस्तै हो ल। What is rural entrepreneurship हेर्नु, रुरल एन्टरप्रेनरसिप भनेको तपाईँको त्यही हो, गाउँमा गएर कुनै पनि एन्टरप्रेनर बिजनेस खोल्नु, व्यापार गर्नुलाई नै त्यसैलाई रुरल एन्टरप्रेनरसिप भनेर भनिन्छ। एन्टरप्रेनर एक्टिभिटिज हो that occur in rural areas क्या, involving the utilization of local resources, त्यहीँको रिसोर्सेसलाई प्रयोग गर्नु अनि तपाईँको चाहिँ ह्युमन क्यापिटल पनि त्यहीँको युज गरेर केही काम गर्नु, केही बिजनेस चलाउनु क्या, त्यो भनेको यही हो। Development of new enterprise which innovate new product and services, create a new market for its offerings or uses advanced technology or use the existing service or product and present them in a better way within the market in the rural area. के के छ, के के छ होइन, जस बुझ्नु न, रुरल एरियामा गएर कुनै पनि मान्छेले एउटा बिजनेस खोल्छ, त्यहीँको रिसोर्सलाई प्रयोग गरेर, त्यहीँको क्यापिटललाई प्रयोग गरेर उसले खोल्ने काम गर्छ होइन। या त एक्जिस्टिङ अलरेडी भइरहेको प्रडक्ट या सर्भिस बनाउँछ, या त्यसलाई बेटर बनाउन ट्राई गर्छ, या त एउटा कुनै नयाँ कुनै व्यापार खोल्छ क्या। त्यसैलाई हामीले रुरल एन्टरप्रेनरसिप भनेर भन्छौँ, गाउँमा गरिने बिजनेस जस्तो बुझ्नु होला ल। अनि यसमै अब टपिक के के छ, के के छ ल हेर्नु, यो चाहिँ अलिक इम्पोर्टेन्ट छ है। रुरल एन्टरप्रेनरसिपको तपाईँलाई 6 मार्क्समा दिन सक्ला भन्ने हाई चान्स हुन्छ, यो पनि मजाले पढ्नुपर्छ। मिनिङ त यो हो। अब निड छ क्या, अब आवश्यकता के के छ त, निड चाहिँदैन, चाहिन्छ नि त। नेपालमा रुरल एन्टरप्रेनरसिप किन चाहिन्छ ल हेर्नु। अब यो त प्याराग्राफमा पोइन्टहरू लेखेको छन्, तपाईँले यसलाई मिलाएर बुझ्नुपर्छ। म तपाईँलाई सर्टकटमा भन्न चाहन्छु, मसँग यहाँ उयो छ कि छैन, यहाँ रहेछ ल हेर्नु। किन चाहिन्छ भन्नु त, रोजगारको अवसर, इम्प्लोइमेन्ट अपर्च्युनिटिज भयो, इन्कम जेनेरेसन हुन्छ, र मेटेरियल सप्लाई हुन्छ होइन। त्यसो गर्न सक्यो भने अब तपाईँको चाहिँ र मेटेरियलहरू पनि पुग्नु पऱ्यो। अनि क्यापिटलका कुरा छन्, rural entrepreneurs often face capital inadequacy क्या, उनीहरूलाई क्यापिटल पाउन सकिरहेको हुँदैन, उनीहरूलाई कतिपय अवस्थामा पैसा पुग्दैन, त्यो कुरा छ। इन्फ्रास्ट्रक्चर भन्छ क्या, अब रुरल एरिया जस्तो ठाउँमा गएर इन्डस्ट्रियल बिजनेस इन्फ्रास्ट्रक्चर बनाउनु भनेको तपाईँको राम्रो हो नि त होइन। रोड, पावर, वाटर, टेलिकम बनाउनु भनेको धेरै राम्रो हो। त्यही भएर यसले पनि रुरल एन्टरप्रेनरसिपलाई सहयोग गर्छ। इन्फ्रास्ट्रक्चर पनि चाहिन्छ है भन्ने कुरा लेखिदिने क्या। निड भनेको के हो त, के के चाहिन्छ भनेको इन्फ्रास्ट्रक्चर चाहियो, क्यापिटल चाहियो, र मेटेरियल चाहियो, इन्कम जेनेरेसन चाहियो होइन, रोजगारको अवसर पनि हुने भयो। त्यही हो कुराकानी सक्यो। अर्को छ हामीसँग तपाईँको सिलेबसमा फेरि टपिक निड यही भइहाल्यो कि फिचर अफ रुरल एन्टरप्रेनरसिप भन्छ ल। मैले निड भनिसकेँ, फिचर अफ रुरल एन्टरप्रेनरसिप भन्छ। टाइप्स त पढ्नु पर्दैन, दिएको छैन, नपढ्दा हुन्छ। What are the feature of rural entrepreneurship भन्छ ल हेर्नु। Let me check this है, कहाँ छ भन्ने बारेमा खोजेर तपाईँ देखाइहाल्छु। तपाईँलाई सकेसम्म सजिलो दिउँ भन्ने मेरो उद्देश्य हुन्छ नि त होइन। सिलेबसमा अनुसार त्यो स्लाइड हेरेर अनुसार स्लाइड गाह्रो गाह्रो रहेछ कि जिपिटीबाट खोजेर मैले बुझाइदिएँ। ठिकै छ, अनि अब बुझ्ने हो, पढ्ने हो, एक्जाममा गएर लेख्ने हो, लेखेर आएपछि तपाईँलाई के याद रहन्छ र बिर्सिहाल्नुहुन्छ सबै कुरा होइन। एकछिनको लागि त चाहिने हो, त्यही पनि बुझ्न चाहिँ बुझ्नु है। यिनीहरू कुरालाई एडप्ट गर्न सक्यो भने एउटा राम्रो बिजनेस हामीले सिर्जना गर्न सक्छौँ भन्ने कुरा चाहिँ पढायो हो नि त। ल फिचर हेर्नु, अब फिचर के के हुन्छ त, अब के के गुड हुन्छ उनीहरूमा होइन। अब लोकल रिसोर्स युटिलाइजेसन, रुरल एन्टरप्रेनरसिपले के गर्छन्, त्यो लोकल एरियाकै कुराहरूलाई युज गर्छन् क्या, मेटेरियल यताउता। कम्युनिटी डेभलपमेन्ट, कम्युनिटीलाई विकास गर्ने पनि काम गरेर हुन्छ। लो क्यापिटल इन्भेस्टमेन्ट होइन, उनीहरूले थोरै पैसाबाट पनि सुरु गर्न सक्छन्। स्मल स्केल अपरेसन होइन, स्मल स्केल सानो एरियामा पनि मजाले अपरेसन काम कुराहरू गर्न सक्छन्। ट्रेडिसनल नलेज होइन, ट्रेडिसनल पुरानो पुरानो जमानाका जति त क्राफ्टहरू यताउता फार्मिङ गर्ने प्र्याक्टिसहरूको कामहरू गर्छन्। सोसल रेस्पोन्सिबिलिटी भनेको सिएसआर पढ्नु भएको छ नि, त्यही हो क्या। अब सोसलमा राम्रो हुने, इम्प्रुभमेन्ट हुने खालका कामहरू गर्छ। सो रुरल एन्टरप्रेनरसिपको गुड फिचर चाहिँ यस्तो यस्तो छ है भनेर लेखिदिनु। अर्को छ सिलेबसमा टपिक हामीसँग problem of rural entrepreneurship in Nepal भन्छ क्या। रुरल एन्टरप्रेनरसिपमा के के प्रब्लम छ त, यो त के अब तपाईँले सबै क्रिएटिभ हो क्या साथीहरू, क्रिएटिभ हो। यसलाई तपाईँले आफ्नै हिसाबले मिलाएर घुमाएर टक्क लेख्न सक्नुहुन्छ। ल हेर्नु, एउटा नै तपाईँको लिमिटेड एक्सेस टु क्यापिटल, भनेअनुसारको पैसा हुँदैन, मैले भनेको थिएँ नि। ल्याक अफ इन्फ्रास्ट्रक्चर, भनेअनुसारको तपाईँको पनि त्यो बाटो हुँदैन, बत्ती हुँदैन, पानी हुँदैन होइन। स्किल हुँदैन, बिचराहरू सिकेका हुँदैनन्, मजाले एकदम ट्रेन्ड मेन पावर भएका हुँदैनन्। मार्केट एक्सेस इस्यु, मार्केट पनि तपाईँको धेरै पर पर हुन्छ क्या, धेरै पर धेरै टाढा हुन्छ, सामान ल्याउन जान पनि निकै गाह्रो हुने, होइन? सप्लाई चेनका कुराहरू, लिमिटेड टेक्नोलोजी युज, होइन? उनीहरूले के गर्छन् भने मोडर्न टेक्नोलोजी अहिले जुन अहिले नयाँ नयाँ आएका छन् नि, तिनीहरूको मेसिन चलाउनु पऱ्यो, त्यसले गर्दाखेरि पनि मजाले चलाउन सक्दैनन् क्या। त्यस्तो गाउँघरमा अब कहाँ त्यो मेसिन पुर्याउन सम्भव भएन, टेक्नोलोजीका धेरै युज नहोला, होइन? त्यसले गर्दा पनि तपाईँको प्रोडक्टिभिटी, इफिसियन्सी पनि हानि नोक्सानी पुर्याउँछ भनेर लेखिदिने। अर्को प्रब्लम के छ भने गभर्मेन्ट सपोर्ट। अब त्यहाँका लोकल गभर्मेन्टले सबैले सपोर्ट गर्छ भन्ने हुँदैन नि त, होइन? नेताहरू अब भन्न सकिन्न, सपोर्ट नगर्न पनि सक्छ। यस्ता कुराहरूलाई मिलाएर लेखिदिन सकियो। अब सिलेबसमा लास्ट टपिक रहेको छ relationship between rural entrepreneurship and family business as small business in Nepal भन्छ क्या। सम्बन्ध देखाइदिने हो नि, होइन? सम्बन्ध देखाइदिने, तपाईँले आफ्नो हिसाबले मिलाएर लेख्नु नि। अब के के हुनसक्छ यसको रुरल कन्टेक्समा आफ्नो हिसाबले लेखिदिने, एन्टरप्रेनरसिप इन रुरल नेपालमा त्यो लेखिदिने, यसमा कुनै गाह्रो हुँदैन। तपाईँले जति जे बुझ्नुभएको कुरा छ त्यसलाई मिलाएर एउटा उयसको रूपमा क्या त्यसलाई भनिन्छ नि, तपाईँको एउटा के भन्छ मर्ज गरेर समराइज गरेर यस्तो यस्तो हुन्छ भनेर लेखिदिँदा भइहाल्छ ल। यसमा त्यस्तो केही क्रिएटिभ हो क्या, क्रिएटिभ एन्सर हो, मिलाएर लेख्दा भइहाल्छ। अब सम्बन्ध के के छ त, होइन? रुरल एन्टरप्रेनरसिप भनेको गाउँघरमा गएर गरिने व्यापार बुझ्नु, फ्यामिली बिजनेस भनेको परिवारले गरेर गर्ने बुझ्नु, के के चाहिँ रिलेसन हुन्छ त, होइन? अब त्यही रुरलमा अलिकति गाह्रो हुन्छ, फ्यामिलीमा अलिकति इजी होला, तैपनि कन्फ्लिक्टहरू हुने गर्छन् यताउता। डेमोग्राफीका कुरा, इकोनोमीका कुरा, च्यालेन्जेसहरू पनि रुरलले अलिक धेरै फेस गर्न सक्छन् भने तपाईँको उयोले अलिक नगर्लान्, होइन? यस्ता यस्ता कुराहरू लेख्नु क्या मिलाएर, एन्टरप्रेनरसिप रुरल नेपाल, होइन? यस्ता यस्ता कुराहरू छन्, मिलाएर लेख्नु भइहाल्छ। ल, आशा छ तपाईँले भिडियो हेरेर बुझ्नुभयो होला। यो सबै क्रिएटिभिटी टाइपको सब्जेक्ट हो क्या, एन्ड यो small business planning and creation भनेको आफूले बुझेको जानेको कुरालाई क्रिएटिभ तरिकाले लेख्ने हो। मिनिङ बुझ्नुभयो भने तपाईँलाई एक्सप्लेन गर्नु कुनै पनि गाह्रो हुनेवाला छैन। त्यसैले आशा छ तपाईँले भिडियो हेरेर बुझ्नुभयो र म यो कुरा भन्न मलाई प्राउड भइरहेछ कि मैले फाइनल्ली बिबिएम सेभेन सेमिस्टरको लास्ट सब्जेक्ट जुन भिडियो बनाउनु बाँकी थियो, small business planning and creation, त्यो सब्जेक्टको पनि last chapter family business and rural entrepreneurship in Nepal भन्ने जुन थियो त्यसको पनि लास्ट टपिक पनि बुझाएर सकिसकेको छु। तसर्थ सेभेन सेमिस्टरको सम्पूर्ण भिडियो बनाएँ है भनेर मलाई भित्रबाट एउटा खुसी खालको अनुभव पनि भएको छ। ल हुन्छ, राम्रो पढ्नुहोस्, सबैको भलो होस् यति भन्न चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि यहाँहरू सम्पूर्णको बाँकी समय शुभ रहोस्। Tata, bye bye.